नेपालमा 95% भन्दा बढी जीवन रक्षक औषधि र झण्डै 50% अन्य औषधि बाहिरी मुलुकबाट आयात हुने गरेको छ। तर पछिल्ला दिनहरूमा नेपाल सरकारले अनुमति नै नदिएका तथा अनुमति पाए पनि अवैध ढंगबाट औषधि नेपाल भित्रिने क्रम मौलाएको छ। यसले निकट भविष्यमा मानव स्वास्थ्यमा गम्भीर असर गर्ने देखिएको छ।
नेपालमा कति औषधि उत्पादन हुन्छन्, कति औषधि बाहिरी मुलुकबाट आयात हुन्छन् भन्ने आधिकारिक तथ्याङ्क कुनै पनि निकायसँग छैन। तर नेपालमा आयात हुने औषधि मध्ये झण्डै 95% जीवन रक्षक औषधि बाहिरी मुलुकबाट आयात हुने गरेको अनुमान छ। अन्य औषधिमा समेत झण्डै 50% बाहिरी मुलुकबाट आयात गरेर नेपालका बिरामीले उपभोग गर्ने गरेका छन्। हुन त सरकारले नेपालमै औषधि उत्पादन गरेर औषधिमा आत्मनिर्भर हुने लक्ष्य राखेको छ। तर नेपालमा उत्पादन हुने र भएका औषधि उत्पादनको अवस्थालाई हेर्दा यो लक्ष्य केवल लक्ष्यमै सीमित हुने देखिन्छ। मुलुकमा आवश्यक पर्ने औषधि उत्पादन नहुनु र बाहिरबाट आयात गर्नुपर्ने अवस्थाका बीचमा पनि खुला सिमानाका कारण विशेष गरी भारतबाट अवैध रूपमा औषधि भित्रिने क्रम पनि उत्तिकै छ। नेपालमा अनुमति नै नपाएका औषधि तथा अनुमति पाएका औषधिहरू समेत अवैध रूपमा नेपाल भित्रिने गरेका छन्। यसलाई सरकारले नियन्त्रण नगर्ने हो भने भविष्यमा ठूलो जोखिम निम्तन सक्ने देखिन्छ।
उनीहरूले झोलामा, कार्टुनमा कतिसम्म भने हाम्रो भन्सारको आसपासमा ट्र्याक्टर 50,000 रुपियाँ दिएपछि एक ट्र्याक्टर सामान औषधि पनि तपाईँको के अरे नेपालभित्र आएको थाहा छ मलाई, केही मान्छेहरूले सुनेको छु मैले हो। अनि ती औषधिहरूको समस्या कहाँ हुन्छ? त्यो औषधिहरू टेम्परेचर मेन्टेन गर्नुपर्ने हुन्छ, राइट? यसको भण्डारणको स्ट्यान्डर्ड मापदण्ड छ। त्यो सबै कुराहरू नगरेका औषधिहरू यहाँ बिरामीलाई थाहा हुँदैन कि यो अथवा आफन्तलाई थाहा हुँदैन। त्यो कारणले पनि नेपालमा धेरै ठुलो मात्रामा खुला बोर्डरको कारणले गर्दा नेपालमा दर्ता नगरिएका पनि र गरिएका मध्ये पनि महँगा औषधिहरू नेपालमा ग्रे मार्केटबाट, झोलेहरू भन्छौँ हामी, झोलेहरू ल्याउने गर्छन्।
बजारमा अवैध ढंगले औषधि आयात भइरहेको विषयमा सरकारवाला निकाय बेखबर छैन। यस विषयमा जानकार भएको औषधि व्यवस्था विभाग बेला बेलामा अनुगमन गरी कारबाही गर्ने गरेको भए पनि आवश्यकताको आधारमा अनुगमन तथा नियमन गर्न सकेको छैन। विभाग सधैँ जनशक्ति स्रोत साधनको अभाव देखाउँदै पन्छनै गरेको छ।
त मैले एकदमै ठुलो छ भन्ने चाहिँ होइन, केही चाहिँ नि लुकीछिपी कामहरू छैन नै भन्न चाहिँ सकिन्न। हामीले पनि निरीक्षण गर्दा भेट्छौँ र त्यस्तालाई हामीले कारवाही पनि गरेका छौँ। भर्खरै दुईवटा मुद्दा चाहिँ नि हामीले यस्तै खालको प्रडक्टलाई चाहिँ हेरेर चाहिँ गरिसकेका छौँ, अदालतमै लगाएका छौँ। त्यो हिसाबले चाहिँ नि इलिगल्ली ल्याउनेलाई हामीले त्यसरी गरेका छौँ। कोही झोलामा आउँछन्, बिरामीलाई दिने हो भनेर लुकाएर ल्याउँछन्। अब त्यो यो ओपन बोर्डर पनि छ र औषधि जस्तो चिज फेरि एउटा बिरामीले आफैले खान पनि पाउनु पर्ने भएको कारणले अलिकति ल्याउने, अब कसैलाई दिने गरेको चाहिँ हुनसक्छ, त्यो ठुलो चाहिँ रूपमा चाहिँ होइन।
2026 सालबाट नेपालमा निजी क्षेत्रबाट औषधि उत्पादन सुरु भएको थियो, जस अनुसार अहिले निजी क्षेत्रले औषधि उत्पादन गरिरहेका छन्। औषधि नीति 2051ले 10 वर्षभित्रमा 80% औषधि स्वदेशमै उत्पादन गर्ने लक्ष्य राखेको छ। तर अहिलेसम्म ठूलो मात्रामा बाहिरैबाट औषधि आयात गर्नुपर्ने बाध्यता छ। अर्कोतर्फ नेपाल सरकारले अनुमति नदिएका औषधिहरू समेत खुला तथा अवैध मार्ग हुँदै नेपाल भित्रिए पनि सरकारवाला निकाय मौन रहनुले नेपालमै भएका औषधि उत्पादकहरू मारमा पर्दै आएका छन्।